नमः श्री परमात्मने नमः। जब यस्ता प्रकारले दुर्वासा ऋषिले भगवान पुरुषोत्तम महिनाको आराधना गर भन्नुभयो ऋषिकी छोरीलाई, उनले त्यो कुरो मानेनन्। राम र शिव भन्दा त ठुलो संसारमा कुनै पनि देवता छैन, यी दुईटा भन्दा बाहेक अरू म चिन्न पनि चिन्दिनँ। त्यो त मलमास हो, त्यसलाई कसैले पनि पुरुषोत्तम मास भनेको मैले सुनेको छैन भनेर पुरुषोत्तम मासको अपमान गरिन्। ऋषि हिँड्नुभयो। अब त्यसभन्दा पछाडि के चाहिँ भयो प्रभु, कसको सेवा गरिन् भनेर सोध्नुभयो नारद ऋषिले नरनारायण भगवानलाई। अझै करद कुमार्यम कर्म सुदुष्करम मुनिनामपि सर्वेषां तन्मे वद मा मुने, हे मा मुने। यतिखेर ती कुमारी देवीले के के गर्नुभयो, कस्तो गर्नुभयो, मलाई सोध बताइबक्छु भनेर सोध्न राख्दा नारायणले भन्नुभयो, अथारव कल्याणी तब परम दारुणम। ती केटीले दारुण तपस्या, कष्ट गरेर तपस्या गर्न थाल्नुभयो। चिन्तयन्ती शिवम शान्तम पञ्चवग्रम सनातनम रे। भगवान शिवजी शान्त स्वभावको हुनुहुन्थ्यो, पाँचवटा मुख हुनुभएको। त्यस्ता भगवान भुजङ्ग भूषणम भनेको सर्पको गहना लगाउनु भएको, नन्दी भृङ्गी निसेवितम, नन्दी र भृङ्गीका साथमा बस्नेवाला, चौबिसौँ तत्त्वले युक्त हुनुभएको, तिनै गुणले युक्त हुनुभएको, महासिद्धै अष्टाभि भनेका अष्ट महासिद्धिले युक्त हुनुभएको, अणिमादि गरेका अष्टसिद्धिले युक्त हुनुभएको, चन्द्रखण्ड लसदभारम जटाजुट विराजितम, शरीरमा चन्द्रमा, अब यो ललाटमा, शरीरमा गङ्गा र ललाटमा चन्द्रमा दिनुभएको, त्यस्ता प्रकारका भगवान सदा शिवजीका लागि सम्झना गरेर चचारम दुस्तरम बालम भनेको यस्तो प्रकारको दुस्तर तपस्या गर्न थाल्नुभयो कि त्यसको बयान गरेर साध्य छैन। गरी पञ्चाग्निनाम च मध्ये च सास्थायिनी ग्रीष्मगे रगौ भनेको यो गर्मी महिना, जेठ असारको यो गर्मी महिनाका बिचमा उहाँले के गर्नु पर्यो ग्रीष्म ऋतुमा भने पञ्चाग्नि तापेर तपस्या गर्नु। पञ्चाग्नि भने अगाडिपट्टि पनि आगो बाल्ने, पछाडिपट्टि पनि आगो बाल्ने, दाहिनेपट्टि बाल्ने भने देब्रेपट्टि बाल्ने भनेपछि कति चारवटा अग्नि भयो, चारवटा आगो बाल्यो। अनि माथि चाहिँ घामरूपी आगो, घामले ताप्ने, त्यो पनि तताउँछ नि त। हो, यो पाँचवटा, चारपट्टि चारवटा, माथिबाट एउटा अग्नि हुँदाखेरि पञ्चाग्नि हुन्छ, पाँचवटा अग्नि तपस्या धुने टन्टलापुर घाममा त्यस्तो प्रकारले तपस्या गर्नुभयो। हेमन्त ऋतु लाग्यो, मङ्सिर पुसको महिना, मङ्सिर पुसको महिनाका बिचमा गएर यिनले पानीमा डुबेर तपस्या गरिदिन्, चिसो न चिसो ठाउँभित्र गएर तपस्या गरिदिने, माघ फागुनको चिसोमा गएर तपस्या गर्ने। ग्रीष्म त्यसमा उनले अब सेवा गर्दाखेरि गर्मी महिनामा त्यस्तो प्रकारले, जाडो महिनामा यो चिसोमा बसेर डुबेर पानीमा डुबेर तपस्या गर्ने, माघ फागुनको ठन्डीमा लाग्छ जब चिसो न चिसो भित्र बसेर लुकेर तपस्या गर्ने, घामै नदेख्न नदेखिकन। वर्षा ऋतुमा पानी पर्न थाल्छ, त्यसमाथि बिना छप्पडो केही पनि नभएको खुल्ला चौरमा बसेर तपस्या गर्न थालिन्। उनका सारा कपालहरूले छेकिराखेका थिए, मुखहरू सम्पूर्ण ढाकिराखेका थिए। यस्तो प्रकारले साह्रै दुःख र कष्ट गरेर गरेकी अब सेवा गरेकी छिन्। केही नभएका ठाउँमा खाली भुइँमा सुतेर सेवा गरेकी छिन्, जसका कारणले गर्दा साँझको समयमा पनि अरू केही भोजन गरेकी थिएनन्। तिनले बडो दुःख र कष्टका साथमा धुम्रपान गरेर बसेकी थिइन्। उनले सेवा गर्दाखेरि भगवान सदाशिवको यस्तो प्रकारले सेवा गर्दथिन्, राजा इन्द्र पनि तिनले गरेको सेवा गर्दाखेरि डराउनु भयो अरे। पुरन्दरम परम चिन्हम अवाप अशुद्ध तत्तव भनेको तिनले गरेको तपस्या गर्दाखेरि इन्द्रासनै लुट्दिन्छन् क्या भनेर राजा इन्द्र डराउनु भयो।
सारा देवताहरू डगमगाउन थाले।
सारा देवताहरू थाले।
महर्षिहरूले पनि तपस्या गर्न नसक्नेवाला त्यस्तो महर्षिहरूले मात्रै रुचाइने त्यस्तो प्रशंसनीय तपस्या उनले गर्न थाले।
महर्षिहरूले पनि तपस्या गर्न नसक्नेवाला त्यस्तो महर्षिहरूले मात्रै रुचाइने त्यस्तो तपस्या गर्न थाले।
तपस्यामा लागिरहँदा रहँदै उनको समय बित्दै बित्दै गयो।
बित्दै गयो।
आज भो भोलि भो पर्सि गर्दाखेरि गता नेब्द सहस्राणी नवराजन्य भूषण भनेको 9000 वर्ष त तपस्या गरेर उनको बित्यो।
आज भो भोलि सहस्राणि 9000 वर्ष तपस्या गरेर उनको बित्यो।
तैपनि पार्वतीका पति भगवान सदाशिव खुसी हुनु भएन।
तैपनि पार्वतीका सदा खुसी हुनु भएन।
र अब भगवान शिवजीका लागि सम्झना गर्दै उनले मानसोपचारै भनेको मनले पूजा गर्न थालिन्।
र भगवान शिवजीका लागि सम्झना गर्दै मानसोपचारै भनेको मनले पूजा गर्न थाले।
मानसिक
मानसिक
उपचारले पूजा गर्दाखेरि कस्ता प्रकारले उनले मनले पुकार गरेर सेवा गर्थिन् ती भने
उपचारले पूजा कस्ता प्रकारले उनले मनले पुकार गरेर सेवा गर्थे भने
रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्रसहितं पुष्पं च धूपं तथा दीपं देवं दयानिधि पशुपते हृत्कल्पितं गृह्यता। मनले कसरी पूजा गर्दैन भगवानलाई भने रत्नै कल्पितम आसनम रे, रत्नै रत्नले बनाएको मैले यस्तो आसन तताउँछु। हिमजलै भनेको हिउँबाट झरेको, झरनाबाट झरेको, हिमालबाट झरेको त्यस्तो प्रकारको शुद्ध सफा पानी। तलतिर आउँदाखेरि पानी धमिलिन सक्छ, मैलिन सक्छ, पोहोर हुन सक्छ नि। हिमालबाट भर्खरै झरेको, हिउँबाटै झरेको पानी त त्यस्तो अशुद्ध हुँदैन। त्यस्तो हिमजलै भनेको हिमालबाट छाँगाबाट झरेको त्यस्तो पानीले स्नानांश भनेको नुहाइदिन्छु। नुहाउँदाखेरि भगवान्लाई जाडो होला नि फेरि। दिव्याम्बरम भनेको दिव्य प्रकारको झल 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 झल्किने खालको म कपडा लगाइदिन्छु। नाना रत्न विभूषितम मृगमदा मदानकितम चन्दनम, नुहाएर कपडा लागे मात्रै भएन नि, साह्रै हरि बास्ना आउने खालको, अत्तरभन्दा पनि बढी बास्ना आउने खालको त्यस्तो प्रकारको चन्दन लगाइदिन्छु।
मात्रै भएन नि,
जाति चम्पक बिल्लोपत्र सहितम, जाई चाम बिल्लोपत्र भनेको बिल्लोपत्र, पुष्पम च धूपम अनि फुल पनि हजुरलाई चढाउँछु, धूपम च दीपम तथा धूप पनि सल्काउँछु, दीप पनि बालिदिन्छु, अब नैवेद्य पनि चढाइदिन्छु।
पनि हजुरलाई चढाउँछु, धूपम च दीपम पनि पनि बालिदिन्छु,
सबभन्दा पहिला भगवान्लाई के सल्काउनुपर्छ? धूप सल्काउनुपर्छ। धूप सल्काएपछि बाहना आउँछ नि त, धूपको बाहना आउँदाखेरि यताउति गरेर भगवान्ले हेर्नुहुन्छ, हेर्दाखेरि देख्नुहुन्न भनेर बत्ती पनि बालिदिनुपर्छ क्या।
हेर्नुहुन्छ, हेर्दाखेरि बत्ती पनि बालिदिनुपर्छ।
बत्ती बालेपछि भगवान्ले देख्नुहुन्छ।
बत्ती बालेपछि भगवान्ले देख्नुहुन्छ।
अनि त्यसभन्दा पछाडि नैवेद्य लगाइदिनुपर्छ नि त, खानेकुरा दिनुपर्छ नि त, नदेखि त खानेकुरा भएन। पुष्पम च धूपम तथा दीपम देवम दया निधे पशुपते हृत्कल्पितम गृहताम, र नैवेद्य पनि मैले अर्पण गरेको छु। हे पशुपति भगवान, मेरो हृदयले कल्पना गरेर हजुरलाई चढाएको छु रे।
भगवान चढाएको छ।
अब चढाउँदाखेरि पनि कस्तो भने सवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतम पायसम रे, सुनको नयाँ भाँडामा खानको लागि भनेर घिउ र पायस भनेको खिर तयार गरेको छ। नवरत्न भने पात्रे भनेको भाँडामा, नवरत्न भनेको नयाँ रत्नले बनाएको भाँडामा, राम्रो भाँडामा घृतम पायसम घिउ र पायसम भनेको खिर तताएको छ।
भाँडामा
भक्षम पञ्चविधम पयोदधितम रम्भा फलम पानकम, हजुरका लागि
हजुरका लागि
रम्भा फलम भनेको केरा, घिउहरू, दही दुधहरू सम्पूर्ण तयार गरेको छ।
रम्मा फलम भनेको केरा,
कसैलाई फेरि यो दही दुधले मात्र पनि नपुग्ने हुन्छ नि त, मिठो लाग्दैन नि त।
लाग्दैन।
सुस्निग्ध शाल्योदनम भनेको शाली धानको भात भनेको मार्सी धानको चामलको भुजा, त्यस्तो प्रकारको, त्यो पनि घिउमा हालेर मगमगी बस्न आउने खालको त्यस्तो प्रकारको मैले भुजा पनि तयार गरेको छु।
भनेको
सागा नाम एकदम भनेको सब्जी पनि चाहिन्छ होला नि त हजुरलाई, फेरि सागपात नभइकन त फेरि त्यो भुजा त रुच्दैन।
पूजा त रुच्दैन।
त्यस्तो चिजहरू पनि मैले हजुरलाई तक्राएको छु।
जलम रुचिकरम भनेको अत्यन्त रुचिकर, हजुरलाई इच्छा लागेको जस्तो पिउँ जस्तो लागेको भनेको मन तातो ठिक्क परेको पानी पनि हजुरलाई मैले टक्राएको छु।
रुचिकरम रुचिकर, हजुरलाई इच्छा लागेको जस्तो जस्तो लागेको एउटा
ताम्बुलो मनसा मया विरचितम प्रभु, ताम्बुलो भनेको पान मसला पनि मैले रचना गरेर हजुरलाई तयार गरेको छु।
ताम्बुलो मनसा रचना गरेर
पूजा फलम स्वीकृत प्रभु हजुरलाई टक्राएको छु। फेरि खाँदा खाँदा पनि कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ।
गाह्रो हुनसक्छ।
छत्रम चामर युगमाको छाता र चामर भनेको चमर पनि हजुरका लागि टक्राएको छ।
भनेको
कस्तो हुनुभयो भनेर हेर्नको लागि आदर्शकम निर्मलम भनेको कतै दाग नलागेको आदर्शकम भनेको ऐना पनि हजुरलाई टक्राएको छ।
कस्तो हुनुभयो भनेर हेर्नको लागि
वीणा भेरी मृदङ्गका हलाकला गीतम च नृत्यम त वीणाहरू बाजाहरू बजाएर हजुरका लागि मनमोहक बाजाहरू पनि बजाइसकेका छु। साष्टाङ्ग प्रणति स्तुति बहुविधा चैतन्य समस्ता भए मैले अष्टाङ्ग ढोग गरेर हजुरको स्तुति गायन पनि गाइराखेको छु।
भोग गरेर
त्यति मात्रै नभएर भगवान
भगवान
हजुर कस्तो प्रकारको हुनुहुन्छ अरे भने हजुरको मैले यस्तो प्रकारले सेवा गरेको छु, हजुर यही मैले सेवा गरेको छु।
भने यही मैले
हजुरलाई मैले बाहिर पूजा गरेको छैन, म मानसिक पूजा गर्छु भनेको मनले पूजा गर्दा मानस उपचार भन्छ। मैले बाहिर पूजा गरेँ यो सबै मनकै
मनकै
लड्डु, मनकै घिउ
लड्डु, मनकै घिउ,
हैन, अनि मनकै आसन, मनकै यो सबै कुरो मनले सम्झेको छु भने क्या, त्यो यो सामान भने होइन मनले।
मनकै सबै कुरो मनले
किनभने आत्मा तोम गिरिजा मती सहचरा, आत्मा तोम भनेको मेरो भित्र भएको आत्मा भनेको तपाईँ नै हो रे।
किनभने आत्मा तपाईँ हो।
गिरिजा मती ममा भएको बुद्धि भनेको चाहिँ पार्वती भनेको बुद्धि हो।
पार्वती भनेको बुद्धि
भूत प्रेत पिशाच भनेका सहचरा हजुरका साथमा हिँड्ने भूत प्रेत पिशाच भनेको यो प्राण सास हो कि सास सन्जेल पो भूत प्रेत हुँदैन, मरेपछि उही भूत प्रेत हुने त हो नि त नि, तर्साउने हुन्छ नि त मान्छे त, अबै भन्छ नि त मान्छे, आफै भूत भइयो नि मरिसकेपछि त अर्कालाई तर्साउने भइयो नि त। बाँचुन्जेलको हाँस्दाखेरि राम्रो होला त नि, मरिसकेपछि त आफूले अर्कालाई तर्साउने हुन्छ, अर्कालाई तर्साएपछि आफू भूत भइयो कि भइएन हो। यो प्राणवायुका लागि मैले भूत प्रेत पिशाच भन्ने यसरी। शरीरम गृहम भनेको यो शरीर चाहिँ भगवान हजुर बस्ने घर भन्ठाने छु यसलाई।
भगवान
यो कैलाश हो नि त, के होइन?
के होइन?
यो के हो? कैलाश हो नि त। भगवान शिवजी बसेपछि यो कैलाश हो कि होइन? अनि एक दिन शिवजीले छोडेपछि के हुन्छ? लास। शिवजी छन् यो कैलाश हो, शिवजीले छोडेपछि के हो? यो शरीर लास हो। प्राण शरीर शरीरम गृहम पूजान्ते विषय पभोग रचना रे, मैले जति यहाँ पूजा गरेको छु यो सम्पूर्ण मैले भोग भोगेको छु, यो चाहिँ हजुरको पूजा गरे अरे क्या। खाएको पनि भगवान्लाई भोग हवन गरे अरे,
हवन गरे।
पानी खाएको पनि भगवान्लाई जल चढाएको नि त शिवजीलाई हर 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 भने हो। निद्रा समाधि स्थिति भनेको निद्राको बेलामा पनि भगवान्लाई समाधि चढाएको, भगवान्को ध्यान गरेर नि मैले कहाँ निदाउनु थिएँ। सञ्चार पदयो प्रदक्षिणी विधि भनेको म हिँड्दाखेरि पनि म हिँडे भएर भगवान्को लाई घुमे पो त, म त भगवान्को मन्दिर घुमे भन्नु मैले। तोत्राणी सर्वागिरो भनेको बोल्दाखेरि पनि मैले भगवान्को पुकार गरेको, भगवान्को नाम लिएको भन्नु। यद्यत कर्म गरौँ तद् अखिलं सम्भव तव आराधनम, मैले जे जे कर्म गरेको छु सबै भगवान् मैले हजुरकै लागि गरे हो, मैले अरूको ध्यान गरे होइन, मैले हजुरकै सेवा गरे हो। खाएको पनि हिँडे पनि, अब सुत्दाखेरि भगवान्को ध्यान गरे, हिँड्दा भगवान्लाई अब घुमेको, खाँदाखेरि भगवान्लाई होम गरे, पूजा गरे भन्ठानेपछि त जे जे गरे सबै हजुरकै गरे त हो नि, मेरो लागि मैले गरे होइन भन्ठान्नु। अनि करचरण कृतमा कायजम कर्मजम्मा श्रवण नयन जम्मा मानसमा अपराधम विहितम अविहितम सरमेत क्षमस्व जय जय करुणाब्दे श्री महादेव शम्भो। करचरण कृतमा भनेको कर भनेको हातले, चरण भनेका गोडाले, यो हातले कहिलेकाहीँ गर्न हुने काम गरौला, कहिले गर्न हुने काम गरौला रे। यो गोडाले पनि कहिलेकाहीँ जानु पर्ने ठाउँमा गयो होला, कहिलेकाहीँ जानु नहुने ठाउँमा गयो अरे क्या। यो आँखाले पनि कहिलेकाहीँ हेर्न आउनु पर्ने कुरो हेऱ्यो, कहिलेकाहीँ हेर्न नहुने कुरो पनि हेऱ्यो रे। यो कानले पनि श्रवण भनेको कान, नयन भनेको आँखा, श्रवण नयन जम्मा हुन्छ नि होइन। यो कानले पनि कहिलेकाहीँ सुन्नुपर्ने कुरा सुन्नु, कहिलेकाहीँ सुन्न नहुने कुरो सुन्नु।
अनि यो मैले पनि बिहितम्बा बिहितम्बा भनेको कहिलेकाहीँ हुने कुरो काम गरेँ, कहिलेकाहीँ गरेर नहुने काम पनि गरेको छु मैले। ल जे जे मैले गरेको छु सर्वमेत क्षमस्व भनेको सबैको मलाई क्षमा दिनुहोस् है भगवान्, मैले जानेर गरे होइन यो। जय जय करुणाब्धे, जय जय करुणाब्धे भनेका करुणाका खानी श्री महादेव शम्भो, हे भगवान् शिवजी सबैको रक्षा गर्ने हजुर हुनुहुन्छ। म अहिले हजुर हे श्री महादेव शम्भो मेरो लागि रक्षा गरिबक्छु भनेर मानसै रूपचारैस्ता सम्भुजम विश्ववन्दितम, विश्वमा वन्दित गरेका सबैले नमस्कार गरेका भगवान् शिवजीका लागि मनले चिताएका उपचार सामग्रीहरूले पूजा गरेर भगवान् शिवजीको अब पूजा गर्न थालिन्।
गरेका सबैले नमस्कार गरेका भगवान लागि मनले चिताएका हरूले पूजा भगवान शिवजीको पूजा गर्न भगवान शिवजीको पूजा गर्न थालेपछि शिवजीको कस्तो प्रकारले पुकार गर्ने, के के गर्ने, भएन प्रभु।
भनेपछि भगवान् शिवजीको पूजा गर्न थालेपछि शिवजीको कस्तो प्रकारले पुकार गरिन्, के के गरिन्, शिवजी खुसी हुनुभयो कि भएन प्रभु? उनले गरेको पूजा, उनले त मनले पूजा गरेकी थिइन्, मनकै जल, मनकै आसन, मनकै अब नैवेद्य, मनकै धुप, मनकै बत्ती सबै मनले गरे होइन, अति चढावा गर्ने।
उनले गरेको पूजा, मनले पूजा गरेको थिए, मनकै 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 बत्ती सबै गरे
अब भगवान् शिवजी खुसी हुनुभयो कि भएन, के के गर्नुभयो प्रभु भनेर सोध्न लाग्दाखेरि अब भगवान् शिवजी खुसी हुनुभयो कि भएन, के गर्नुभयो, सबै कुरा चाहिँ आजको लागि 4 बजीको म भोलि सुनाइदिउँला है त भनेर भन्दै यो पुरुषोत्तम महिनाको महात्मा 11औं अध्यायको 15औं श्लोकसम्म चाहिँ मैले भनेको छु है अहिले।
भगवान है त भनेर भन्दै यो महात्मा 11औं अध्यायको
अब भोलिदेखि म फेरि 16औं श्लोकदेखि उतापट्टिका कथा चाहिँ म भोलिदेखि भोलिका दिनमा भन्नेछु। कोही कोही शब्दहरू अध्यायहरू लामा हुन्छन्, त्यसलाई चाहिँ आज र भोलि गरेर भन्नुपर्ने हुन्छ।
शब्दहरू लामा त्यसलाई चाहिँ
त्यसो भए हुनाले अब त्यही बाँकी रहेका प्रसङ्गहरू म भोलिका दिनमा यसलाई चाहिँ दुई भाग गरेर म भन्नेछु भन्दै अहिले यहीँबाट विश्राम गरौँ।
दिनमा दुई भाग
सर्वे भवन्तु सुखिनः, सर्व सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
अब आरती तयारी गरौँ। आरती।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अस्तु।